टाशी देले यहाँ सबैजनामा। आज पनि म तपाईहरु सामु बौद्ध धर्मसँग नै सम्बन्धित रहेर केही विषयवस्तुलाई प्रस्तुत गर्ने जमर्कोले म उपस्थित भएको छु। आज हाम्रो विषयवस्तु भनेको कर्म हेतु फलसँग सम्बन्धित रहेर हामी केही कुराहरू चर्चा गर्नेछौँ। मेरा केही मित्रहरूले केही दिनदेखि कर्म हेतु फलको बारेमा केही कुराहरू राखिदिन सकेको खण्डमा राम्रो हुने थियो भनेर उहाँबाट सल्लाह र अनुरोध आएको कारणले गर्दाखेरि मैले यो छोटो भिडियो बनाउन गइरहेको हुँ। अब हामी सबैभन्दा पहिला हामी एउटा बौद्ध मार्गी भएको नाताले र हामी बुद्ध धर्म शिक्षालाई अपनाएको एउटा बौद्ध बुद्ध धर्मको अनुयायी भएको हिसाबले हामीले के कुरा बुझ्नु जरुरी हुन्छ भनेदेखि बुद्ध धर्मले के बताउँदछ, बुद्ध धर्मको मूलभूत शिक्षाहरू के हुन्, बौद्ध धर्मको चाहिँ मौलिक धाराहरू के के हुन् अनि बुद्धले देखाउनु भएको प्रमुख सिद्धान्त के हो भन्ने कुराहरू हामीले बुझ्नु नितान्तै आवश्यकता हुन्छ। त्यसो हुनाले बुद्ध धर्म भनेको चाहिँ कर्म हेतु फलमा आधारित धर्म हो, कारण कार्यमा आधारित धर्म हो र बुद्ध धर्म भनेको प्रतीत्य समुत्पाद धर्म हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु नितान्तै आवश्यकता हुन्छ। बौद्ध धर्ममा कुनै प्रकारको ईश्वर, आत्माहरूलाई स्थान दिएको छैन। त्यसकारण बुद्ध धर्म भनेको अनित्यवादी हो, अनात्मवादी हो, अनीश्वरवादी हो र प्रतीत्य समुत्पादवादी धर्म हो भनेर हामीले यसरी बुझ्नु पर्दछ। प्रतीत्य समुत्पाद भन्नाले कस्तालाई बुझिन्छ भन्दाखेरि जसलाई बोट भाषामा तेन्जिङ डेजुङ भनिन्छ। प्रतीत्य समुत्पाद भनेको नै कर्म हेतुफलको सिद्धान्त हो, कारण कार्यमा आधारित धर्म हो। त्यसकारणले कर्म हेतु फल भने पनि, कारण कार्यको सिद्धान्त भने पनि, प्रतीत्य समुत्पाद भने पनि यी सबै पर्यायवाचक शब्द हुन्। यसको अर्थ सबैको एउटै हुन्छ। र अब हामीले कर्म हेतु फलको बारेमा थोरै चर्चा गर्नु पर्दाखेरि सबैभन्दा पहिला हामीले कर्म भनेको के हो त्यो बुझ्नु जरुरी हुन्छ। र बुद्ध धर्मले के बताउँछ भन्दाखेरि यो संसारको हरेक वस्तुहरू, यो संसारको सम्पूर्ण वस्तुहरू चाहिँ नि सापेक्षिक छ। यहाँ कुनै पनि वस्तु स्वतःस्फूर्त ढङ्गले चाहिँ नि सिर्जना हुने कुनै पनि वस्तु छैन। यहाँ हरेक वस्तुहरू एक अर्कामा निर्भर पर्न जान्छ, कुनै न कुनै कारणमा निर्भर हुन जान्छ। त्यसैलाई नै हामी कारण कार्यको सिद्धान्त भन्छौँ। संसारको हरेक वस्तुहरू सिर्जना हुनुको पछाडि पनि कारण छ र संसारको हरेक वस्तुहरूको विनाश हुनुमा पनि कुनै न कुनै कारण हुन्छ। बिना कारण न त कुनै वस्तु सिर्जना हुन्छ, न त कुनै वस्तुको अन्त्य नै हुन्छ। त्यस कारणले गर्दाखेरि बुद्ध धर्ममा यो जति पनि विचित्र संसार छन्, यो संसारमा जति प्रकारको हामी प्राणीहरू देख्छौँ, यो सबै पनि के कारणले भएको हो भन्दाखेरि न त यसलाई बनाउने कुनै सृष्टिकर्ता नै छ, न त कुनै यो ब्रह्मले नै रचेको हो, न त यो कुनै ईश्वरले नै चाहिँ नि बनाएको हो। यो त सबै प्राणीहरूको आफ्नो कर्मले गर्दाखेरि सिर्जना भएको हो। संसारको हरेक समस्या, हरेक दुःख, संसारको हरेक कुराहरू चाहिँ सबै पनि प्राणीहरू आफ्नो कर्मद्वारा चाहिँ सृजित गरेको हो, कर्मद्वारा चाहिँ उत्पन्न भएको हो। त्यसकारणले बुद्ध भन्नुहुन्छ हे धर्म हेतु प्रभाव भन्नुको अर्थ छोनम थाम्चे ग्युलेचुङ भनेर बताएको छ।
यसको अर्थ हुन्छ हरेक धर्महरू चाहिँ सिर्जना हुनुमा कुनै न कुनै हेतुसँग चाहिँ प्रत्यक्ष सम्बन्ध हुन्छ, त्यसको चाहिँ अनि प्रभाव परेको हुन्छ। त्यसकारणले यहाँ बिना कारण कुनै पनि वस्तु न त उत्पन्न हुन्छ न त विनाशै हुन्छ। हेतु र संयोगद्वारा वस्तुहरू उत्पन्न हुन्छ र हेतु र संयोगको कारणद्वारा नै त्यसको विलय हुन्छ, त्यसको विनाश हुन्छ। यसलाई नै प्रतीत्य समुत्पाद भनिन्छ, कारण कार्यको सिद्धान्त अथवा कर्म हेतुफलको सिद्धान्त भनेर भनिन्छ। त्यसकारण भगवान बुद्धले बताउनु भएको छ कि न हेतु देव भर्मया संसार सति कारको। यो संसार न कुनै देवताले रचेको, न त कुनै ब्रह्माले सिर्जना गरेको। संसार सति कारको, यो संसारको उत्पन्न हुने कारण भने चाहिँ के हो भने त्यो कारण हो। संसार कसरी भयो भन्दाखेरि सम्पूर्ण प्राणीहरूको संयुक्त कर्मले गर्दाखेरि सिर्जना भएको हो। त्यस कारणले गर्दाखेरि हामी यो संसारमा जे जस्तो छौँ त्यो प्राणीहरू आफ्नो कर्मले गर्दछ। कस्तो हुने हो भन्ने कुरा पनि त्यो प्राणीहरूको आफ्नो कर्म। यो कुनै देवताहरूले अथवा कुनै ईश्वरले न त दण्ड दिएको हो न त सजाय दिएको हो। कतिपय धर्महरूले यसो भन्ने गर्छन् कि यो संसारमा जति पनि प्राणीहरू कुनै सुख, कुनै दुखी, कुनै गरिब, कुनै धनी, विभिन्न प्रकारका यो प्राणीहरू देखिरहेको छन्, यो त सबै माथिद्वारा ईश्वरले लेखेर पठाएको हो, सबै माथिबाट निर्धार छ, माथिबाट नै सञ्चालित छ, सबै ईश्वरमाथि नै निर्भर पर्छ भनेर बताइन्छ। हामी त केवल यो संसारमा एउटा यात्रा गर्न आएको यात्री हो र प्रमुख त्यो कता लाने भन्ने त्यो ड्राइभर जस्तो चाहिँ माथिबाट नै ईश्वरले नै सञ्चालन गरिरहेको छ भनेर बताइएको छ। तर बुद्ध धर्ममा त्यो होइन। बुद्ध धर्मले भगवान ईश्वरलाई प्रधान होइन, बुद्ध धर्म भनेको कर्म प्रधान हो। बुद्ध धर्ममा हरेक कुराहरू कर्मद्वारा सिर्जना भएको हो। न त यो बनाउने कुनै ईश्वर छ, न त कुनै सृष्टिकर्ता छ, न त कुनै ब्रह्मा छ, न त ब्रह्माले बनाएको हो। यो त स्वयं प्राणीहरूको संयुक्त कर्मद्वारा नै सिर्जना भएको हो। प्राणीहरू जे जस्तो अवस्थामा छ त्यो सबै पनि केले भएको हो भन्दाखेरि प्राणीहरू स्वयंको कर्मले गर्दाखेरि नै यो सिर्जना भएको हो भनेर बताएको छ। त्यस कारणले बुद्ध धर्म भनेको कर्म प्रधान हो, बुद्ध धर्म भनेको कारण कार्यमा आधारित धर्म हो र कर्म हेतु फलमा आधारित धर्म हो भनेर हामीले यसरी बुझ्नु पर्दछ। र अब हामीले कर्म भन्दाखेरि कर्म भनेको के हो त्यसको बारेमा अलिकति बुझ्ने प्रयास गरौँ। हामी कर्म कर्म भन्छौँ, कर्म भनेको के हो भन्दाखेरि कर्म भनेको यो हाम्रो शरीरभन्दा अलग्गै केही पनि छैन। यही शरीरमा भएको यो हाम्रो जुन 3.5 हातको शरीर अनि त्यही शरीरमा रहेका हाम्रो वचन र चेतना, हाम्रो मन, तन मन वचनद्वारा गरिने जुन क्रियाकलाप छ, जुन गतिविधि छ, त्यसलाई नै हामी कर्म भन्दछौँ। त्योभन्दा अलगै कुनै पनि कर्म छैन। त्यसकारणले कर्म भनेको काम हो जुन हामीले शरीरद्वारा गर्दछौँ, वचनद्वारा बोल्दछौँ र मनद्वारा सोच्दछौँ। यो शरीर, मन र वचनबाट हुने यो प्रक्रिया, यो क्रियाकलापलाई नै हामी कर्म भन्दछौँ। अनि अब कर्मको बारेमा हामी एकदम गहिरी र त्यसको वृत्तान्त हामीले खोजी गर्दै गयो भनेदेखि कर्म हेतु फलको बारेमा त बुद्ध बाहेक अरू कसैले पनि त्यसको चाहिँ नि विस्तृत रूपमा व्याख्या गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि कर्महरूमा धेरै प्रकारको कर्महरू छन्, अनगिन्ती असङ्ख्य कर्महरू छन्, सूक्ष्म कर्महरू पनि छन् जो हामी जस्ता पृथकजन र हामी जस्तो एउटा साधारण व्यक्तिको सोचाइभन्दा परको कुरा हो, जो स्वयं केवल मात्र केवल सर्वज्ञ अथवा बुद्धको प्रज्ञाले मात्र देख्न सक्दछ र उहाँले मात्र ज्ञात गर्न सक्दछ। त्यस कारणले आज हामी त्यस्तो वृत्तान्त कुराहरूमा नगइकन हामी संक्षिप्तमा हाम्रो तन मन वचनबाट हुने कर्म के के छन् भन्ने कुरामा हामी अलिकति चर्चा गर्नेछौँ। कर्ममा पनि दुई प्रकारको कर्महरू हुन्छन् हैन, कुशल कर्म र अकुशल कर्म, जसलाई पाप र पुण्य पनि भनिन्छ।
अब आज हामी अकुशल कर्मको बारेमा मात्रै चर्चा गरौँ। जुन अकुशल कर्म भनेको चाहिँ कस्तोलाई भनिन्छ, अब कुशल अनि अकुशल कर्म भनेर त्यो दुईटाको भिन्नता चाहिँ हामी कसरी बुझ्ने हो भन्दाखेरि, कुशल कर्म भन्नाले कस्तोलाई भनिन्छ भन्दाखेरि हामीले गरेको हाम्रो शरीर, मन र वचनद्वारा गरेको जुनसुकै कर्म होस्, यदि त्यो कर्म गरेको परिणाम र त्यसको विपाक फल चाहिँ सुख प्राप्ति हुन्छ, हामीलाई सुख मिल्छ भनेदेखि र हाम्रो त्यो भविष्य चाहिँ त्यसले सुदृढ गर्छ र राम्रो बनाउँछ भनेदेखि त्यसलाई के भनेको हो भन्दाखेरि त्यसलाई पुण्य अथवा कुशल कर्म भनेर भनेको छ। अनि अकुशल कर्म भनेको चाहिँ कस्तोले भन्ने हो भन्दाखेरि अकुशल कर्म भनेको चाहिँ जुन हामीले शरीर, मन र वचनद्वारा कर्म गर्दाखेरि त्यो कर्मले त्यसको विपाक फल, त्यसको परिणाम चाहिँ दुःख मिल्छ अथवा दुःखतिर लान्छ भनेदेखि त्यसलाई चाहिँ हामी अकुशल कर्म भन्ने गर्दछौँ, पाप कर्म भन्ने गर्दछौँ। त्यसकारण यो हाम्रो शरीरद्वारा र मनद्वारा अनि वचनद्वारा कुशल कर्म पनि हुन्छ र अकुशल कर्म पनि हुन्छ। र आज हामी अकुशल कर्मको बारेमा चर्चा गर्नेछौँ, जुन अकुशल कर्मले गर्दा हामी दुर्गति भोग्नुपर्ने हुन्छ, हाम्रो भविष्यलाई बिगारिदिन्छ, हामी अन्य जन्महरूमा विभिन्न प्रकारको समस्या र दुर्गतिहरू भोग्नुपर्ने हुन्छ, दुःख भोग्नुपर्ने हुन्छ। त्यस्तो खालको कर्मलाई अकुशल कर्म भन्दछ। त्यो पनि हाम्रो यसै 3.5 हातको शरीरबाट नै हुने हो। त्यसकारणले सबैभन्दा पहिला हामीले कर्म कति प्रकारको छन् भन्दाखेरि कर्म तीन प्रकारको छ भनेर बुझ्नु पर्दछ। कर्म तीन प्रकारको के के हो भन्दाखेरि कायकर्म, वचन कर्म र मनोकर्म भनेको छ। लुगिले, ङागिले र हिकिले भनेर तीन प्रकारको। त कायकर्म भन्नाले शरीरद्वारा गर्ने काम अथवा शरीरद्वारा गर्ने क्रियाकलाप, अनि वचनद्वारा गर्ने क्रियाकलाप र मनद्वारा सोच्ने चाहिँ नि हामीले कर्म अथवा क्रियाकलाप, यो तिनटालाई के भनिन्छ भनेदेखि काया, वचन र मनोकर्म भनेर तीन प्रकारको कर्म छ। सबै कर्महरू समेटियो भने यो तीनवटामा समेट्न जान्छ। र यसलाई हामीले फेरि अलिकति फिन्जारेर भन्ने हो भनेदेखि त्यसलाई 10 अकुशल कर्म पनि भनिएको छ। 10 अकुशल कर्म पनि यो शरीर, मन, वचनभन्दा अलगै होइन। यहीलाई विभाजन गर्दाखेरि हामीले यी 10 अकुशल कर्म चाहिँ विभाजन गर्दाखेरि कायामा 3वटा, वचनमा 4वटा र मनमा 3टा गरेर जम्मा 10वटा हुन जान्छ। अब शरीरबाट 3 प्रकारको अकुशल कर्महरू हुन्छ भनेको छ। अब त्यो के हो भन्दाखेरि शरीरबाट हुने अकुशल कर्म भनेको पहिलोमा प्राणी हिंसा गर्नु, हैन, अथवा प्राण हत्या गर्नु, यो हाम्रो शरीरद्वारा हुने हो। त्यसकारणले यो पनि पाप हो। हामीले प्राणीहरूलाई दुःख, कष्ट र प्राणी हत्या गरे बापत त्यसको परिणाम हामीलाई अन्य जन्महरूमा नराम्रो प्रकारको चाहिँ हामीलाई त्यसको विपाक फल, त्यसको परिणाम चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। दुर्गति, नरक, प्रेत, पशु जस्तो खालको चाहिँ दुर्गतिमा हामी पतन हुनुपर्ने। र यदि मानिसको जुनी लियो भने पनि प्राणीलाई दुःख दिएको र प्राणी हत्या गरेको त्यो पापको परिणाम चाहिँ त्यो यदि मानिसको जुनी लियो भने पनि त्यो व्यक्ति सधैँ आयु छोटो हुने, अरू अरू व्यक्तिको हातबाट, शत्रुको हातबाट मर्नुपर्ने, जीवनभर चाहिँ नि रोगले ग्रस्त भएर दीर्घरोगी भएर बस्नुपर्ने, अनि त्यसै गरी विभिन्न प्रकारको शत्रुहरू लाग्ने, यस्तो प्रकारको चाहिँ एवं एवं प्रकारको चाहिँ दुःखहरू भोग्नुपर्छ भनेको छ। त्यसकारणले यो पाप हो, यसलाई पनि हामीले त्याग्नुपर्छ, जसलाई अकुशल भनिन्छ। त्यसकारण शरीरबाट हुने पहिलो अकुशल कर्म भयो। अनि दोस्रो अकुशल कर्म शरीरबाट हुने के हो भन्दाखेरि चोरी गर्नु, अदिन्नदाना भनिएको छ। अदिन्नदाना भनेको चाहिँ कसैको हक र अधिकारमा रहेको त्यो वस्तु जुन हामीले नदेखिकन, नसोधिकन, अरूको अनुमति नलिकन हामीले हडप्यौँ भने अथवा हामीले लियौँ भने त्यसलाई चोरी भनिन्छ, जसको परिणाम पनि राम्रो हुँदैन, जसले गर्दाखेरि चाहिँ हामी अन्य जन्महरूमा चाहिँ हामी एकदम गरिबी हुनुपर्ने, अनि हाम्रो सम्पत्तिहरू सधैँ अनि अन्य डाकु चोरहरूले लुटेर लाने, अनि सम्पत्ति स्थिर नहुने, सम्पत्ति को रक्षा गर्नु नसक्ने, त्यस्ता प्रकारको विभिन्न प्रकारका दोषहरू छन् भनेको छ। त्यसकारण यो पनि अकुशल हो, नराम्रो कर्म भएको कारणले।
यो पनि त्याग्नुपर्छ भनेको छ। दोस्रो चोरी गर्नु। अनि शरीरबाट हुने तेस्रो कर्म भनेको चाहिँ व्यभिचार नगर्नु, हैन, व्यभिचार गर्नु। व्यभिचार राख्नुलाई कस्तो भनिन्छ भनेदेखि अब चाहिँ परस्त्री र परपुरुष गमन गर्नु, हैन। हामीले चाहिँ नि चाहे त्यो श्रीमान होस् चाहे श्रीमती होस्, चाहिँ नि परपुरुष र परस्त्रीसँग चाहिँ हामीले अवैध प्रकारको चाहिँ सम्बन्ध राख्यो भनेदेखि त्यसले पनि हामीलाई अर्को जन्महरूमा नराम्रो प्रकारको दुष्परिणाम भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो पनि शरीरबाट हुने चाहिँ कुकर्म हो। त्यस कारणले शरीरबाट हुने तीनवटा कर्म जुन चाहिँ प्राणी हिंसा गर्नु, अनि चोरी गर्नु र व्यभिचार गर्नु, यो शरीरद्वारा हुने भएको कारणले गर्दाखेरि यो तीनटा चाहिँ हाम्रो शरीरसँग, शरीरको कायाकर्मसँग चाहिँ संलग्न छ। अब यो तीनवटा भयो। अब वचनबाट हुने चारवटा कर्महरू छन्। वचनबाट हुने चारवटा कर्म के के हुन् भन्दाखेरि झुटो बोल्नु, चुक्ली बोल्नु, अपशब्द बोल्नु अनि व्यर्थको कुरा गर्नु, है। झुटो बोल्नु, जुन कुरा चाहिँ असत्य छ त्यो असत्य कुरा मात्रै हामीले बोल्नु, यो पनि एक प्रकारको अपराध हो। यसले पनि समाजमा चाहिँ नि नराम्रो प्रकारको असर पर्छ र त्यसको परिणाम हामीले अन्य जन्महरूमा नराम्रो खालको चाहिँ यसको परिणाम, यसको विपाक फल नम्मिन भन्छौँ हामी, हो त, यो बोक्नुपर्ने भएको कारणले गर्दाखेरि यो पनि नराम्रो हो। यसलाई पनि हामीले अकुशल कर्म हो, यो पनि त्याग्नुपर्छ भनेको छ। अनि दोस्रो वचनबाट हुने दोस्रो कर्म भनेको चाहिँ चुक्ली लगाउनु भनेको चाहिँ हामीले चाहिँ यताको कुरा उता र उताको कुरा यता पुऱ्याएर दुईजना व्यक्ति एकदमै मिलनसार र राम्रा मित्रहरूको बिचमा हामीले चाहिँ विभिन्न कुराहरू लगाएर चाहिँ उनीहरूमा खण्डित गराइदिने, विवाद खडा गराइदिने त्यस्ता खालका कुराहरू पनि त्यो एकदम नराम्रो कर्म हो, जसले चाहिँ जसको परिणाम चाहिँ राम्रो हुँदैन, जसले चाहिँ भविष्य बिगारिदिन्छ, अरूको भविष्य आफ्नो भविष्य दुवैलाई अनि बिगारिदिन्छ। त्यस्तो खालको चुक्ली पनि बोल्नु हुँदैन। यो पनि वचनबाट हुने कर्म हो, यो पनि नराम्रो कर्म भएको कारणले गर्दाखेरि यो दोस्रोमा चाहिँ वचनबाट हुने चुक्ली यो पनि त्याग्नुपर्ने कर्म हो। र तेस्रो कर्म भनेको अपशब्द नबोल्नु भनेको छ। अपशब्द भनेको चाहिँ नि कसैलाई कसैको मनमा घात हुने खालको चाहिँ शब्दहरू प्रहार नगर्नु भनेको छ, जुन शब्दले गर्दा अरूको मनलाई चाहिँ छिन्न भिन्न बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि भगवान बुद्धले बताउनु भएको छ, 1000 शब्द बोल्नुभन्दा एउटा शब्द बोल्नु उत्तम हो, जुन शब्दले शान्ति ल्याउँछ। त्यसैगरी भगवान बुद्धले यसरी बताउनु भएको छ कि वचन एउटा त्यस्तो छुरी हो जसले शरीरमा, कसैको शरीरमा खुनै नबिराइकन उसको मनलाई चाहिँ टुक्रा टुक्रा पारिदिन्छ भने। त्यस कारणले यो एकदम भयङ्कर छ यो अपशब्द, जुन अपशब्दले गर्दाखेरि समाजमा हाम्रो परिवार परिवार बीच, मित्र मित्र बीच र समाज बीच र सारा विश्वयुद्ध नै यसले चाहिँ सिर्जना गर्न सक्दछ, समाजमा द्वन्द्व खडा गर्न सक्दछ। यो सबै वचनद्वारा सबैभन्दा पहिला 99% समस्या कहाँबाट आउँछ भन्दाखेरि वचनद्वारा आउँछ भनेको छ। जब मान्छेको वचन बिग्रिन्छ, जब मान्छेको बोली बिग्रिन्छ, त्यो बोलीले सच्याउनु सक्दैन, बोलीको समस्या बोलीद्वारा नै जब सुल्झाउनु सक्दैन, त्यसपछि गएर भौतिक चाहिँ आतङ्कहरू चाहिँ मच्चिने गर्दछ, चाहिँ घर झगडादेखि समाजदेखि लिएर विश्वयुद्धसम्म हुने गर्दछ। सबैभन्दा त्यो सुरुमा वचनद्वारा नै सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि वचन महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामीले अपशब्द, कसैको मनमा चोट पुग्ने खालको कुरा नगर्नु, जसले गर्दाखेरि अरूले चाहिँ नि क्रोधित भएर विभिन्न प्रकारको चाहिँ नकारात्मक असरहरू पार्न सक्दछ। त्यसले गर्दाखेरि आफू र अरू सबैलाई चाहिँ दुःख हुँदछ, समस्या बनाइदिन्दछ। त्यस्तो खालको चाहिँ कटुवा वचन, त्यस्तो खालको चाहिँ अपशब्दहरू चाहिँ नबोल्नु भनेको छ। त्यस कारणले यो पनि त्याग्नुपर्ने कुरा हो, यो पनि पाप कर्म हो। अनि वचनबाट हुने चौथो कर्म के हो भन्दाखेरि चाहिँ चौथो चाहिँ व्यर्थको कुरा गर्नु होइन। हामीले यत्तिकै व्यर्थैको कुराहरू गरेर चाहिँ नि जीवन व्यतीत गर्नु, जुन कुरा गर्दाखेरि न आफ्नो कल्याण हुन्छ न अरूको कल्याण हुन्छ, मात्र केवल समय खेर जान्छ, त्यसको परिणाम भनेको शून्य हुन्छ। त्यस्तो खालको वचनहरू पनि पाप हो भनेको छ, अकुशल हो भनेको छ। त्यसकारणले यो पनि त्याग्नुपर्ने हो। वचनबाट हुने चारवटा कर्म के के हुन् त भनेदेखि झुटो बोल्नु, चुक्ली लगाउनु, त्यसै गरी अपशब्द बोल्नु र व्यर्थको कुरा गर्नु, यो वचनबाट हुने चारवटा कर्म भयो। अब मनबाट हुने, हाम्रो मनबाट हुने चाहिँ तीनवटा कर्महरू छन्। तीनवटा कर्म के के हुन् त भन्दाखेरि मनबाट हुने लोभी भावना, हैन, लोभी मन, अनि क्रोधित मन, रिसालु मन, अनि त्यसपछि मिथ्या दृष्टि, अज्ञानको मन हो। यो तीनवटा चाहिँ मनबाट हुने अकुशलहरू हुन्। त्यसकारणले लोभी मन भन्नाले कस्तोले बुझ्नु पर्दछ भन्दाखेरि कुनै पनि अरूको सम्पत्ति अथवा अरूको चिज वस्तुप्रति आकर्षण भएर त्यो प्रति चाहिँ हाम्रो आकांक्षा जाग्नु, त्यो चाहिँ मलाई पनि प्राप्त भइदिए हुन्थ्यो भन्ने खालको, हैन। अरूमा चाहिँ एउटा राम्रो खालको चाहिँ गाडी बङ्गलाहरू देख्यो भनेदेखि त्यसमा हामी आकर्षण भएर त्यो वस्तु चाहिँ मेरो भइदिएको भए हुन्थ्यो, त्यस्तो खालको बङ्गला मेरो पनि भइदिएको भए हुन्थ्यो भनेर हामी मनमा नै हामी चाहिँ एउटा कल्पनामा हामी हराएर त्यस्तो प्रकारको लोभी भावनामा हराएर हामी जुन प्रकारको भावनाहरू, कुभावनाहरू, लोभी भावनाहरू चाहिँ हामीले सञ्चय गर्ने गर्दछौँ, त्यसको परिणाम राम्रो हुँदैन भनेको छ। किनभने यो व्यर्थ छ र यो लोभी हो। लोभ भनेको क्लेश हो। क्लेश भनेको त्यो दोषयुक्त छ, त्यसले त्यसको परिणाम राम्रो हुँदैन। यदि हामीले अरूको कुनै पनि चिजवस्तु, अरूको सम्पत्ति देखेर त्यसप्रति हाम्रो आँखा गाडेर त्यो मलाई प्राप्ति भइदिए हुन्थ्यो भनेर हामी गुनगुनाउँछौँ, जब हामी सपनाहरू बुन्छौँ, तर त्यो बुनेर न त्यो आफूलाई प्राप्त हुन्छ, त्यो केवल मात्र केवल हामीले त्यो सम्झिरहँदाखेरि त्यहाँ एक प्रकारको कर्म साँचिरहेको हुन्छ। हामीले त्यो कर्म साँच्दा साँच्दै हामीमा चाहिँ संस्कार बन्नु जान्छ र त्योबाट फेरि हामी चाहिँ कर्म, नराम्रो कर्म साँचेर चाहिँ अन्य जन्महरूमा चाहिँ हामी त्यसको दूषित परिणाम चाहिँ हामीले बोक्नुपर्ने हुन्छ भनेको छ। त्यसकारणले लोभी मनले त्याग्नुपर्छ भनेको यो लोभ गर्नु, लोभ चाहिँ मनबाट हुने कुरा हो। त्यसकारणले मनको पाप भनेको पहिलो लोभ, अर्को चाहिँ रिस सबैभन्दा खतरनाक साबित छ। रिस भनेको चाहिँ यो प्रतिशोधको भावना, हैन, मान्छेलाई बदला लिने भावना, अरूलाई चाहिँ बदला लिने खालको त्यस्तो प्रकारको कुभलो चिताउने खालको भावना, अरूलाई असर गर्ने अनि अरूलाई चाहिँ दुःख दिने, कष्ट दिने खालको जुन भावना हामीमा मनमा साँच्छौँ त्यो एकदमै भयङ्कर छ भनेर बताउनु भएको छ। किनभने भगवान बुद्धले बताउनु भएको छ, यदि हामी कसैलाई प्रतिशोधको भावनाले अरूप्रति नराम्रो, अरूप्रति कुदृष्टि राखेर अरूलाई दुःख र कष्ट दिने नियतले हामीले मनमा क्रोध रिस साँचेर राख्नु भनेको चाहिँ कस्तो हो भनेदेखि, उदाहरण आफ्नो एउटा हत्केलामा तातो बलिरहेको अङ्गर चाहिँ हत्केलामा लिएर अर्को टाउकोमा खनाउँछु भनेर बस्नु सरह हो भनेको छ। त्यसले आफूलाई नै जलाइरहेको हुन्छ, आफूलाई नै नष्ट पारिरहेको हुन्छ। त्यसकारण हामी अरूको लागि नराम्रो सोचेर बसेको हुन्छौँ र अरूलाई चाहिँ दुःख दिन्छु, पीडा दिन्छु, उसलाई काट्छु र मार्छु भन्ने जुन भावना हामीले सोचेर बसेको हुन्छ त्यसले उसलाई केही पनि असर पार्दैन। कुनै कसैले हामीलाई मरुस् भनेर हामीले भन्दैमा त्यो व्यक्ति मर्ने पनि होइन। कुनै व्यक्तिहरूलाई दुःख कष्ट होस् मिलोस् भनेर उसलाई हामीले त्यस्तो प्रकारको कुभावना साँच्दाखेरि उसलाई दुःख कष्ट हुने पनि होइन। किनभने दुःख र सुख भन्ने त प्राणीहरू आफ्नो कर्मद्वारा हुने हो। त्यस कारणले गर्दाखेरि हामीले अरूको लागि नराम्रो सोचेको हुन्छौँ, हामीले त्यो नराम्रो होस् भनेर सोचेर उसलाई नराम्रो हुने होइन। उल्टै के हुन्छ भनेदेखि हामीले चाहिँ नराम्रो चित्त चाहिँ हामीले साँचिरहेको कारणले हामीमा कर्म साँचिरहेको हुन्छ, रात दिन हामीले कुकर्म साँचिरहेको हुन्छन्। त्यसको परिणामस्वरूप अन्य जन्महरूमा हामी नरक जस्तोमा पतन भएर जानुपर्ने, हैन, दुर्गति बोक्नुपर्ने खालका चाहिँ भयङ्कर त्यसको चाहिँ विपाक फलहरू बोक्नुपर्छ भनेको छ। त्यस कारणले गर्दा यो क्रोधित भावना, रिसको भावना यो पनि हामीले त्याग्नुपर्छ भनेको छ। अनि तेस्रो चाहिँ मिथ्या दृष्टि भनेको छ। मिथ्या दृष्टि भनेको कस्तोलाई भनिन्छ भनेदेखि पाप र धर्म भन्ने छैन, हैन, स्वर्ग र नर्क भन्ने छैन। स्वर्ग पुगेर चाहिँ नि म स्वर्ग पुग्यो भन्ने व्यक्तिहरू मैले कोही पनि देखेको छैन, नर्कमा गएर फर्केर आउने व्यक्ति कोही पनि छैन भनेर यस्तो प्रकारको मिथ्या दृष्टि राखेर चाहिँ नि हाम्रो समाजमा यता कता कतिपय व्यक्तिहरू के छ भने हुनेलाई चाहिँ नि स्वर्ग, नहुनेलाई नर्क भनेको यही हो, योभन्दा अन्य केही पनि छैन। जसले गर्यो पाप उसैको फलिफाप, जसले गर्यो धर्म उसको फुट्यो कर्म भन्दै यस्तो प्रकारको चाहिँ नि कुदृष्टि राखेर त्यस्तो प्रकारको नारा घन्काएर चाहिँ नि समाजमा एक प्रकारको भ्रम सिर्जना खालको चाहिँ नि व्यक्तिहरू पनि हामीले समाजमा यदाकदा चाहिँ नि नभएको होइन। त्यस कारणले त्यस्तो प्रकारको दृष्टि, उल्टो दृष्टि, जुन मिथ्या भनेको चाहिँ उल्टो दृष्टि राख्ने व्यक्तिलाई चाहिँ त्यो व्यक्तिको चाहिँ नि मृत्युपछि चाहिँ त्यस्तो व्यक्ति चाहिँ अन्य कतै पनि जाने उसलाई उपाय छैन, केवल मात्र केवल नरक, पशु अथवा प्रेत, यो तिनवटा भन्दा जाने छैन, यो दुर्गतिमा जाने चाहिँ निश्चित छ भनेर बताएको छ। त्यस कारणले सबैभन्दा खतरनाक भनेको चाहिँ यो मिथ्या दृष्टि राख्ने हो। त्यसो कारणले अब उनीहरूले यसरी भन्दै हिँड्छ, तर उसलाई थाहा छैन उसले त्यो के किन भनेको हो भनेदेखि यो त्यो मिथ्या दृष्टि भनेको चाहिँ कहाँबाट सिर्जना भएको हो भन्दाखेरि चाहिँ ज्ञानको अभावले गर्दाखेरि, सत्य नबुझेको कारणले गर्दाखेरि, जसले ज्ञानको कुराहरू सिकेको हुँदैन, जसले बुद्धको उपदेशहरूको अलिकति पनि उनीहरूले गहिरिएर त्यहाँ उसले अध्ययन गरेको हुँदैन, जसले महापुरुष परमपुरुषहरूले सिर्जना गरेर देखाएको उनीहरूको आदर्शमा टेकेको हुँदैन र ऊ आफैले आफैलाई महान सम्झिन्छ, मूर्खता व्यक्तिहरू, र उसले जो अन्धो छ उसले त्यसपछि अज्ञानको वशमा आएर जे पनि भन्दै हिँड्छ। अनि त्यस्तो प्रकारको व्यक्तिहरू, मिथ्या दृष्टि राख्ने व्यक्तिहरू चाहिँ सबैभन्दा खतरनाक साबित छ भनेर समाजमा एकदमै डरलाग्दो हो भनेर बताएको छ। त्यस कारणले अब यो शरीरबाट जम्मा तीनवटा, शरीरबाट हुने तीनवटा कर्म, वचनबाट हुने चारवटा कर्म र मनबाट हुने तीनवटा कर्म गरेर जम्मा 10वटा छन्। यो 10वटालाई चाहिँ के भनिन्छ भने 10वटा अकुशल कर्म। यो चाहिँ हामीले त्याग्नु पर्दछ, जसको परिणाम हामीलाई राम्रो हुँदैन, जसले हाम्रो भविष्य बिगारिदिन्छ, जसले हाम्रो अन्य जन्महरू चाहिँ पतन गराइदिन्छ, दुर्गतिमा ढकेलिदिन्छ। यस्तो खालको अकुशल कर्महरू चाहिँ हामीले त्याग्नु पर्दछ भनेर बताएको छ। अब यो त भयो यो 10वटा अकुशल कर्महरू। तर यी मध्ये प्रमुख के हो त भन्दाखेरि सबैभन्दा संवेदनशील अनि प्रमुख चाहिँ मन नै हो, मनबाट हुने कर्म चाहिँ हो। यो वचन र शरीरबाट हुने जम्मा 7 प्रकारको कर्महरू छ। यो 7 प्रकारको कर्म पनि कहाँबाट सिर्जना हुन्छ भन्दाखेरि रिस, द्वेष र मोह है, लोभको कारण अनि रिसको कारण र अज्ञानको कारण नै हुन्छ। यहीँबाट नै यसैको सन्तानहरू हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा त्यसको जरो मूल चाहिँ के हो भन्दाखेरि मन हो। मनलाई चाहिँ सन्तुलन गर्नु चाहिँ नितान्तै आवश्यकता हुन्छ। बुद्धको धर्म भनेको मनलाई सन्तुलन गर्ने धर्म हो, मनलाई रक्षा गर्ने धर्म हो। बुद्धको धर्म भनेको मनमा आधारित छ। त्यसकारण भगवान बुद्धले बताउनु भएको छ, मनो पुब्बङ्गमा धम्मा मनो सेट्ठ मनोमया। त्यसलाई छ्योनम हिकी राङसिन्ते हिनी चोसी मन्तुडो भनेर बताउनु भएको छ। अर्थात् मन भनेको हरेक क्रियाकलापहरूमा चाहिँ नि अगुवा भएर जानु चाहिँ नि मनको धर्म हो। त्यस कारणले मन श्रेष्ठ छ, मन प्रमुख छ, मन नै अगुवा भएर जताततै पुगिरहेको हुन्छ भनेको छ। त्यस कारणले मनलाई सन्तुलन गर्नु। भगवान बुद्धले 84,000 धर्मस्कन्धहरू उपदेशहरू दिनुभएको छ, अनगिन्ती धर्महरू चाहिँ उपदेश दिनुभएको छ। तर त्यो सबै कुराहरूलाई संक्षिप्तमा भन्नु पर्दाखेरि बुद्धले यसरी पनि बताउनु भएको छ कि दिक्पा चिया मिचासी ग्यावा फुसुम चपर चे राङ्गी सेम्ने योङसु दुल दिनी साङ्गे तेम्पा हि भनेर भन्नुभएको छ है। सब्ब पापस्स अकरणं कुसलस्स उपसम्पदा सचित्त परियोधापनं याताना बुद्धान शासनम। भन्नुको अर्थ कुनै पनि पाप कर्म नगर्नु, जति सक्दो पुण्य सञ्चय गर्नु है। सब्ब पापस्स अकरणं, कुनै प्रकारको पाप नगर्नु, कुसलस्स उपसम्पदा, कुशल कर्महरू चाहिँ सम्पन्न गर्नु, अनि सचित्त पर्योधापनम याताना बुद्धान शासनम भनेर आफ्नो चित्तलाई शुद्धत्व बनाउनु, आफ्नो चित्तलाई सन्तुलन गर्नु, यही नै बुद्धको धर्म हो भनेर, यही नै बुद्धको शासन हो भनेर यसरी बताइएको छ। त्यसकारण सबैभन्दा प्रमुख भनेको मन हो। मन नै अग्रगामी भएर, मन नै अग्रसर भएर, अगुवा भएर जताततै यो हाम्रो शरीर र वचनलाई लगिरहेको हुन्छ। त्यस कारणले मन प्रमुख हो, मन चाहिँ मूल हो। मनलाई नै रक्षा गर्नु पर्दछ। मन रक्षा गर्नु सक्यो भनेदेखि अरू कर्महरू त्यत्तिकै पनि त्यो विनाश भएर जान्दछ, त्यो च्युत भएर जान्दछ। त्यस कारणले गर्दाखेरि सबै धर्महरूको प्रमुख भनेको नै मन हो।
मनलाई नै प्रमुख मान्नु पर्दछ, मनलाई नै रक्षा गर्नु सक्नु पर्दछ भनेर यसरी बताइएको छ। त्यसकारण आज हामीले के को बारेमा चर्चा गर्यौँ त भन्दाखेरि कर्म भनेको के हो, हैन, कर्ममा कति प्रकारको कर्महरू छन् र ती 10 अकुशल कर्म भनेको के हो र ती 10 अकुशल कर्म गरे बापत हामीलाई कस्तो खालको परिणामहरू मिल्छ, यसको परिणामहरू व्यापक रूपमा म पछि तपाईहरूलाई अन्य भिडियोहरूमा पनि चर्चा गर्नेछु। आज हामीले 10 अकुशल कर्मको बारेमा केही कुराहरू जान्यौँ र पछि फेरि म 10 कुशल कर्महरू, पुण्य भनेको के हो, धर्म भनेको के हो, त्यसको बारेमा म तपाईहरूलाई अन्य भिडियोहरूमा मार्फत चाहिँ तपाईहरूलाई सम्झाउने, चाहिँ बुझाउने प्रयत्न गर्नेछु। आज हामीले चाहिँ नि 10 अकुशल कर्मको बारेमा सिक्यौँ, जान्यौँ, बुझ्यौँ। त्यसकारण आज हामी मेरो यो भिडियोलाई चाहिँ, यो छोटो छोटो भनाइलाई चाहिँ यहाँ नै राख्न चाहन्छु। यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, मलाई आशा छ पक्कै पनि तपाईहरूले केही न केही ज्ञान लिनुभयो, केही न केही सिकाइहरू सिक्नुभयो। पक्कै पनि तपाईहरूले यी कुराहरूलाई जानेर आफ्नो जीवनमा उतार्नुहुनेछ र आफ्नो जीवनलाई सार्थक तुल्याउनुहुनेछ भन्ने मैले चोखो आशा लिँदै मेरो यो छोटो भिडियोलाई चाहिँ यहीँ नै राख्न।